गाई चराएर ल्याउनु हुँदो रहेछ हो। हेर्नु न, यता चाहिँ यस्तो देख्नु पाउँछ होइन, गाईहरू पनि चराउँदै लानु हुँदो रहेछ हो। कति रमाइलो प्राकृतिक नेचुरल दृश्यहरू तपाईँहरूलाई हो। ए छतबाट हेर्दा चाहिँ यस्तो देखिन्छ नि त हो। यहाँ हेर्नु न, कति राम्रो छ। तपाईँहरू कसलाई मन पर्यो भिडियोमा कमेन्ट छोडिदिनु होला है। तपाईँहरूको सपोर्ट मलाई पुरा चाहिरहेको छ यो दिनहरूमा हो। ऊ पर राम्रोसँगले हेर्दै गर्दाखेरि हामीले एउटा चिज देख्न पायो, त्यो चाहिँ के हो भनेर भन्दा चन्द्रमा चाहिँ उदय हुँदै रहेछ। अनि अब यो चन्द्रमा यस्तो देखिँदो रहेछ हो। ल हेर्नुहोस् है, तपाईँहरूलाई आजको भ्लग मैले च्याङ्गाबाट सुरु गरेको छु। असल भ्लग त हुन सकेन होला, तैपनि अब एउटा हुन्छ नि मन लाग्यो बनाउनु होइन, त्यही भएर बनाइदिएको हो। जता हेऱ्यो त्यतै धानबारी देख्न पाउँदा खुसी लाग्छ, गर्नेहरूलाई थाहा होला नि के हुन्छ, कति दुःख पऱ्यो भनेर। सो यस्तो दामी छ यहाँको दृश्य, तपाईँहरूलाई देखाइरहेको छु। आकाशहरू यस्तो छ हो है त। ल हेलो एभ्रिवान, नमस्ते हजुरहरूलाई मेरो सानो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। र आज पनि तपाईँहरूको अगाडि एउटा भ्लग ल्याउनु मन पर्यो। म चाहिँ कहाँ भनेर च्याङ्गा कालीको घर आइरहेको छु। अनि यहाँ चाहिँ स्पेसल कुराहरू के के भएको रहेछ होइन, मलाई कस्तो मन पर्यो हेर्नु होइन। ब्याक फिल्डमा देखिरहनु भएको छ धानबारीको कुराहरू छ हो, म तपाईँहरूलाई देखाउन चाहन्छु होइन। यो चाहिँ मेरो कालीको घर हो होइन। अनि यतातिर हेर्नु न, यस्तो दामी भइरहेको छ होइन। धानबारी धानबारी आँखाले जहाँसम्म देख्न सकिन्छ त्यहाँसम्म छ हो। अनि यो चाहिँ अब कस्तो मिठो गनाइरहेको छ। अनि अब अहिले चाहिँ रेडी पनि भइरहेको छ। यहाँतिरको मौसम चाहिँ एकदमै मौसमलाई चाहिँ अब के भन्नु, यस्तो दामी मौसम भइरहेको छ हो। तपाईँलाई म देखाउँछु होइन। धेरै दिनको बादमा तपाईँहरूको अगाडि भ्लग बनाउनु पाइरहेको छु। अनि मलाई पनि तपाईँहरूको पुरा सहायता, सेयर सब्सक्राइबको जरुरत परिरहेको छ, किनकि अब कति दिन भयो मैले भ्लग लगाएको छुइनँ नि त। अनि आज तपाईँहरूको अगाडि ल्याइरहेको छु, तपाईँहरूको भिडियोलाई पनि हेरिरहेको छु, मजा आउँदैछ होइन। अनि आज भरे चाहिँ यहाँ कस्तो हुँदो रहेछ भनेर भन्दाखेरि यो धान चाहिँ तपाईँको अलिक पछि पाक्दो रहेछ। अनि कतिवटा चाहिँ पाकिसकेको रहेछ। म तपाईँहरूलाई यहाँबाट उता देखाउँदैछु हो। यहाँनिर देख्नुहुँदैछ नि, यो चाहिँ यो के हो, यो चाहिँ सुपारीको बोट हो। यो त गरम छ नि त। अनि अहिले चाहिँ धान चाहिँ ल ल ल भइरहेको छ। यो मक मक यो बास्ना आउँछ क्या, यो कति मिठो बास्ना आउँछ। यसको चाहिँ मलाई भिडियो धेरै गर्नु मन परेको थियो। अब यो पनि परैसम्म देख्न सक्नुहुन्छ तपाईँहरूले है। यही चामलहरू चाहिँ खाने हो। अनि आज यहाँनिर तपाईँहरूलाई देखाइरहेको छु मैले हो, कति मिठो बाला लागेको छ होइन। तर अर्को कुरा के हो भनेर भन्दाखेरि चाहिँ यहाँनिर हात्ती पनि आउँदो रहेछ। अनि हात्तीसँग चाहिँ बस्नुपर्ने हुने रहेछ, बस्नुपर्ने रहेछ हो।
खिच्दै नखिचेर खै सिधा खिचौँ एउटा।
अन्त अब त्यस्तो छ है साथी हो। तपाईँकोतिर कस्तो छ?
हाम्रो पनि निकालिदिनु नि, यहाँ फोटो सेसन चल्दैछ भनेर।
हो छैन, काली पनि छ हो, कालीले फोटोहरू खिच्दैछ भाइसँग हो। यस्तो भइरहेको छ मौसमहरू। र तपाईँहरू कस्तो हुनुहुन्छ होइन, तपाईँहरूलाई पनि देखाउनु मन पर्यो।
फेरि मैले भनेको राम्रो।
त्यस्तो खासै भिडियो त छैन। हेर्नुहोस् है, धानको बाला चाहिँ यस्तो दामी लह लह भइरहेको छ होइन। पहिला धानको बाला भन्ने गीत चाहिँ सुनेको, तर आँखाले चाहिँ देखिएको थिएन क्या मैले। अनि यसरी चाहिँ हुँदो रहेछ होइन। मैले आज चाहिँ देख्न पाएँ यहाँनिर हो। कस्तो राम्रो रहेछ साथी हो। तपाईँहरूलाई कस्तो लाग्दैछ आजको भिडियो होइन? तपाईँहरूको बिचमा मैले धेरै दिनको बादमा मलाई पनि तपाईँहरूको धेरै सपोर्ट चाहिरहेको छ। आज मौसम पनि यति धेरै राम्रो भइरहेको छ, शुद्ध हावा बगिरहेको छ। हिजो एकदमै बेसी अस्तिको दिन पानीहरू परेर कति ठाउँमा क्षति पुर्याएको छ होइन, कतिको के भइरहेको छ। अब यो तपाईँहरूलाई मैले अघिको भिडियोमा लगाइरहेको छु, तपाईँहरूले सपोर्ट गरिदिनुहोस् होइन। यहाँनिर छु के भनेर भन्दा आँखाले कहाँसम्म भ्याउनुहुन्छ त्यहीँसम्म धानको बारी छ होइन।
त्यसो ठुलो
हेर्नु न हौ, कति मेहनत गरेको होला यहाँको मान्छेहरूले। अनि यो धान देख्नुहुँदैछ कहाँ पर परसम्म छ हौ।
यो त हेर कति टाढो।
हाम्रो कालीहरू चाहिँ यहाँनिर
मैले चाहिँ कस्तो निकाल भनेको नि, यस्तो निकाल भनेको।
फोटो खिच्दै रहेछ। यो चाहिँ यो कहिले पाक्छ धान? अलिक पछि पाक्छ है।
उयो चाहिँ दसैँको यस्तो ठुलो मान्छे निकाल्न भनेको। त्यो त हेरेन सानो, त्यो जान्दैन।
यो चाहिँ अलिक पछाडि पाक्ने अरे धान हो। अनि यो माटो माथिल्लोपट्टिको चाहिँ अलिक छिटो छिटो पाक्दो रहेछ।
अनि यो सुपारीको बोट हो, कति राम्रो छ नि। यस्तो चाहिँ आज तपाईँहरूलाई म देखाउनु मन पर्यो यहाँको रमाइलो कुराहरू हो। अनि अब पर जाँदैछु, त्यहाँनिर पनि देखाउँछु तपाईँहरूलाई म हो। हेर्नु न, घर वरिपरि यसरी सुपारीकोले बाउन्ड्री गर्दा पनि राम्रो देख्दो रहेछ नि त हो। अनि अर्को फल के देखाउनु आँटेको थिएँ भनेर भन्नु त, यहाँ चाहिँ ड्रागन फ्रुट चाहिँ फलेको छ हो। ए कत्रो कत्रो फलेको छ नि ड्रागन फ्रुट, हेर्नु न है। यसको त मार्केट प्राइस पनि धेरै बेसी छ हो। अनि यता पनि फलिरहेको छ, तपाईँलाई म देखाउँछु होइन। मैले देखाउनै पर्ने हुन्छ तपाईँहरूलाई, किनकि यहाँको जुन प्रावधान छ त्यो त मैले तपाईँलाई नदेखाइ हुँदै हुँदैन हो। एउटा झन्डै यो आधा किलो चाहिँ हुनसक्छ हो। यस्तो राम्रो फलेको छ हो। यहाँ नै तपाईँहरूलाई मनपर्छ कि मन पर्दैन। यो चाहिँ अचम्मै लाग्दो फुल छ नि, जहिले पनि फुलिरहेको हुन्छ हामी आउँदाखेरि। हेर्नु न यो फुलले, ए कस्तो राम्रो हुन्छ नि यो, हेर्नु न।
दसैँमा फुल्ने हो नि त यो, अब फुल्छ। कलर बदली हुँदा हुँदैछ, अहिले मजाको भएको है कलर।
बिहान आउँदाखेरि सेतो हुन्छ नि त यो फुल हो।
सेतो हुन्छ।
हेर्नुहोस् है साथी हो यो। ल है साथी हो, मखमली फुल्यो। अब चाहिँ मखमली कस्तो राम्रो फुलेको छ यहाँनिर हेर्नुहोस् ल। ओ हेर न कस्तो दामी फुलेछ है मखमली, यस्तो।
देखि देखिँदै आएछ भनेर देख।
त्यही त, मखमली कस्तो राम्रो फुलेको छ। तपाईँलाई कस्तो लाग्दैछ आजको भिडियो प्लिज कमेन्ट गरिदिनु होला। तपाईँहरू नयाँ हुनुहुन्छ भनेदेखिलाई चाहिँ मलाई सेयर सब्सक्राइब गरी तपाईँले मलाई सपोर्ट गरिदिनु होला। हजुरलाई पनि उत्तिकै सपोर्ट मेरो च्यानलबाट मिल्नेछ है त। सो thank you साथी हो, आजको मेरो भिडियो कति भ्यू जाने थाहा छैन, तर हजुरहरू एटेन्ड भइदिनु भएको लागि धन्यवाद। अनि तपाईँहरूलाई भोलि फेरि नयाँ भिडियोमा भेट्नेछु। Thank you so much.